जसले चाहिँ दार्जिलिङमा हामीले धेरैवटा आरटिआई गरेको छौँ, यो स्कुलको इलिगल अपोइन्टमेन्ट्स र शिक्षामा राजनीतिकरण। आज हामी दाजु अनिल लोप्चनको जुन मुहिम लिएर गार्जियन फोरमद्वारा गर्नुभएको छ, यसमा केही शब्द बोल्न गइरहेको छु। हाम्रो तर्फबाट दाजुलाई पूर्ण समर्थन छ र जति पनि सक्छौँ हाम्रो तर्फबाट दाजुलाई योगदान हुनेछ। साथै यो जुन मुहिम छ दाजुको, यसलाई म के भन्न चाहन्छु भने राजनीतिदेखि माथि उठेर र व्यक्तिगत स्वार्थदेखि पर सारेर जुन दाजुको कदम छ, यसमा सम्पूर्ण पहाडका भुक्तभोगी युवाहरू, हाम्रा कतिपय आमा बाबाहरू साथ दिने अपिल गर्दछु। किनकि जुन प्रकारको राजनीतिकरण शिक्षामा भयो डिजिएससीको पालोदेखि जिटिएसम्म आएर, र अहिले हाम्रो युवाहरू फुटबल जस्तो झन्डा थाप्न जुन दल सत्तामा औला जस्तो गर्छ या सत्ताधारी दल छ उनीहरूको अघि पछि कुद्दछन्, उनीहरूको हामी मर्म बुझ्छौँ। र यो जुन आवाज छ हाम्रो, यो आवाज कुनै पनि भोलिन्टियर टिचर र पहाडको शिक्षकहरूको विरुद्ध होइन, तर यो व्यवस्था जुन व्यवस्थाद्वारा आज हाम्रो भाइ बहिनीलाई, मेरो मित्रहरूलाई बाध्य बनाएको छ झन्डाको पछि लाग्न, त्यो व्यवस्थाको विरोधमा हाम्रो आवाज हो र उनीहरूलाई पनि यसमा आएर चाहिँ साथ दिने अपिल गर्दछु। र यो जुन राजनीतिकरण र यो जुन नेपोटिजम शिक्षामा, त्यसको म फल चाहिँ मेरो साथीलाई देखाउँदैछु। मेरो साथी र एकजना अन्य साथी हुनुहुन्छ, कालिम्पोङको एउटा प्रतिष्ठित स्कुलमा उनीहरूले काम गर्थे, भोलिन्टियर टिचर। यसले 2 वर्ष काम गरेर उनी साथीले 5 वर्ष त्यति काम गरिसकेपछि स्कुलबाट उनीहरूलाई एउटा नोटिस आयो कि उनीहरूको अब जरुरत छैन, किनभने यहाँ भेकेन्सी छैन। र यस्तो सिस्टमले गर्दा मेरो साथी जस्तो हरेक भिक्टिम बनेको छ। 2 वर्ष 3 वर्ष उनीहरूले हाल्छ, चलाउँछ। तर यदि पहाडमा आज कुनै एउटा व्यवस्थाद्वारा एसएससी या हिल्स एसएससी नै भए आज मेरो साथी जस्तो या मेरो साथी जस्तै कतिपय भिक्टिम हुन्थेन। र युवाहरूलाई मेरो यही अपिल छ कि यसलाई राजनीतिदेखि भाइ भतिजावाददेखि पर सारेर अघि आउने अपिल गर्दछु। धन्यवाद।